Good afternoon again. आज हामी के लेसन पढ्दैछौँ भन्ने कुरा सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई के क्वेसन राखेँ भने तपाईहरुको क्लासरुममा आफ्नो वरिपरि कस्तो खालेको के मेटल अथवा नन मेटल छ एकचोटि यसो ब्रेनस्टर्मिङ गर्नुहोस् त वरिपरि। जवाब दिनु पर्दैन, पहिला जस्ट हेर्नु होला। अनि सँगसँगै आफ्नो घरमा पनि ध्यान दिनु होला, आफू बस्ने कोठामा, आफू काम गर्ने पकाउने किचनमा के कस्तो खालेको मेटल र नन मेटल छ एकछिन सोच्नुहोस्। तपाईहरुलाई मैले 2 मिनट दिएँ यो सोच्नलाई, यो 2 मिनटको दौरान म मेरो असाइनमेन्ट्सहरू लेखिहाल्छु है त। ल सोच्नु होला है, सोच्दै गर्नु होला, पछि म सोध्छु है त। सोच्नु भयो? ल एक एकजना गर्दै सुनौँ है त। ल सोनिया श्रेष्ठ, ल एउटा यो क्लासमा भएको मेटलको नाम भन्नु त।
मेटल कपबोर्डको त्यो रड।
कपबोर्डको त्यो रड मतलब ह्यान्डल, त्यो कपबोर्डको ह्यान्डल केले बनेको छ त?
मेटल।
नाम त होला नि त्यसको केही। कपबोर्डको ह्यान्डल केले बनेको छ केही आइडियै भएन। ल ठिकै छ, ल बस। ल तिमीले भन त, मेटलहरू यहाँ वरिपरि कुनै मेटल देखेनौ? नाम होला नि त्यो, हातले देखाउने भन्दा पनि। जिप्पर, यो जिप्पर केले बनेको छ केही आइडिया छ?
आइरन होला।
आइरन होला। ओके, तिमीले एउटा इक्जाम्पल भन त, तिम्रो घरमा भए पनि हुन्छ, कोठामै भए हुन्छ भन्छ त। एउटा मेटलको नाम भन त। यो डोरको ह्यान्डल केले बनेको होला?
मेटलले।
के मेटल? कुन चाहिँ मेटल? त्यो मेटलको नाम त होला। ल ठिकै छ, ल बस्नुहोस्। एउटा मेटलको नाम भन्नु, घरमा अथवा यहाँ कोठामा भएको।
त्यो
यो रेलिङ
नो, त्यो झ्यालमा अड्काउने।
झ्यालमा अड्काउने, ल केले बनेको छ त त्यो? थाहा छैन। साङ्गे ढोका कुनै एउटा मेटलको नाम भन त, तिम्रो घरमा अथवा
त्यो CC camera.
CC camera? CC camera मेटलले बनेको छ। सिसी क्यामेरामा धेरै कुरा छ, बाहिर पुरा प्लास्टिक छ, भित्र पेचहरू मेटल होला, स्क्रुहरू मेटल होला होइन, तर त्यसमा धेरै कुरा छ। सिधा ल पृथ्वी ढौगडा तिम्रो पालि, तिमीले चाहिँ नन मेटल भन्ने। ल तिम्रो घरमा अथवा तिम्रो वरिपरि भेटेको नन मेटल हो। यो कपी चाहिँ नन मेटल हो। ल ठिक, यो त एउटा नन मेटल भन्दा त तिम्रो वरिपरि तिमीले कुन देखेको त? Paper. Paper is non metal, यो पनि करेक्ट एन्सर भयो। ल लास्टमा तिमीले नन मेटलको नाम भन ल।
Non metal.
तिम्रो वरिपरि के नन मेटल देख्यौ?
Wood.
Wood. ल यो वुडले बनेको छ, यो नन मेटल हो।
Bag.
Bag, bag केले बनेको छ?
Bag कपडा राख्ने।
हो कपडा अथवा क्लोथ, त्यो नन मेटल हो। ठिक।
ज्याकेट।
ज्याकेट केले बनेको छ? यो ज्याकेट कपडा होइन, यो कपडाको ज्याकेट, यो पनि नन मेटल हो।
कपडा।
तिमीले के नन मेटल देख्यौ?
चेयर।
चेयर। अब यो चेयर पनि एउटा फेरि यहाँ के भयो भन्दाखेरि यो चेयरमा यहाँ त प्लास्टिक छ, which non metal हो, तर यहाँ त मेटल छ फेरि मुनि त। सो चेयर भन्यो भने तिम्रो जवाफ त एक्ज्याक्टली सही त भएन। अरू के देख्यौ त नन मेटल?
Dustbin.
हो डस्टबिन। केले बनेको छ?
Non metal plastic.
प्लास्टिकले बनेको छ, and plastic is non metal. अहिले यति कुरा गर्दाखेरि के सुन्नमा के बुझ्नमा आयो भन्दाखेरि यो बोइज साइडले भनेको कुरा धेरै कुरा सही छ, गर्ल साइडले भनेको कुरामा कुरा सही छ, तर के छ भन्ने कुरा तिमीहरूले केही जवाफै दिन सकेन। यत्रो सोद्धाखेरि पनि तिमीहरूले जवाफै दिन सकेन। अब मेटलहरू के के छ हाम्रो वरिपरिमा तिमीहरूलाई खर्र एकछिन भनिदिइहाल्छु, यति इजी कुरा थियो ल। डोर नब भन्यो है कसैले, तिमीले डोर नब भन्यो। डोर नब कि त स्टिलको बनेको हुन्छ कि त एल्युमिनियमको बनेको हुन्छ। स्टिल मेटल हो, एल्युमिनियम पनि मेटल हो। मैले सोधेको स्टिल हो कि एल्युमिनियम हो, तिमीहरूले त यो हो यो हो पो भन्यो। तिमीलाई स्टिल भनेर जवाफ दिनु पर्यो कि त एल्युमिनियम भनेर जवाफ दिनु पर्यो। तिमीले भन्यो जिपर, यो जिपर पनि मेटल नै हो, तर के हो त? स्टिल हो। स्टिलभित्र मेजोरिटी पार्ट के हुन्छ? आइरन हुन्छ। स्टिलभित्र मेजोरिटी पार्ट के हुन्छ? आइरन। फलाम, फलाम मेटल हो। स्नेहाले के भन्यो? त्यो विन्डोको त्यो के भन्छ, त्यो विन्डो अड्काउने चिज भनेको होइन, त्यो पनि फलामले नै बनेको हुन्छ, त्यो पनि आइरन नै भयो।
साङ्गे डोमाले सीसीटीभी क्यामेरा भन्यो। सीसीटीभी क्यामेरा त त्यो त अब त्यहाँ त जे पनि हुनसक्छ। त्यो पहिला फर्स्ट त बाहिर त प्लास्टिक हो, which is non metal. त्यसको भित्र चिप्सहरू होला, त्यो चिपमा त के हुन्छ, कप्पर होला, तार होला, तारमा कप्पर होला, त्यो कप्पर मेटल हो। मैले खोजेको मेटल हो। तिमीले के जवाब दिएको थियौ? यही डोर नब नै। ओके, सिम्पल त तिमीहरूले हामीले डेली लाइफमा देखिरहेको कुराहरू, हामीले घरमा खाने प्लेटहरू, कुनै चरेसको थाल होला होइन, कुनै स्टिलको थाल होला, चम्चा स्टिलको होला, हामीले लाउने ज्वेलरिजहरू गोल्डको होला, गोल्ड मेटल होइन त, हामीले लाउने ज्वेलरिजहरू Silver होला, चाँदी, त्यो पनि मेटल हो है।
Gold.
अनि अर्को यो तारभित्र, यो त प्लास्टिक छ, भित्र के हुन्छ?
Metal.
भित्र के हुन्छ?
Copper.
Copper हुन्छ। I'm not interested metal right now, I'm interested भित्र के हुन्छ? कप्पर हुन्छ। अनि कप्पर चाहिँ के हो त? मेटल हो। पहिला त हामीले के बुझौँ भन्दा हाम्रो वरिपरि कस्तो मेटल छ, कस्तो नन मेटल छ होइन। अब यही कुरा केमिस्ट्रीमा डेफिनेसनको हिसाबले बुझ्नुपर्दा कसरी बुझ्ने है त? हेर त के मेन्सन छ, एकछिन हेर त के मेन्सन छ त्यहाँ।
Those elements which can easily lose or lose electron.
Those elements which can easily lose electrons भनेको छ हो। मेटल भन्दा अघि भन्दाखेरि एउटा कुरा सुनिएको थियो, those elements which can easily lose electron to form positive ion, है त, to form positive ion cation। अब सुन्दाखेरि त वर्ड्सहरू त हेभी हेभी वर्ड्स आयो, सरले के भन्नुभयो के भन्नुभयो जस्तो लाग्यो लागेन। अघिसम्म त मेटल भन्ने इजी थियो, गोल्ड सिल्भर भन्दाखेरि सुन्दा पनि इजी, बुझ्दा पनि इजी। अब वर्डमा आउँदाखेरि त के के आयो त? Those elements which can easily lose electron to form positive cation भनेर आयो। यो भनेको चाहिँ के त अब हेरौँ है त। तिमीले एलिमेन्ट्सहरू पढ्दा फर्स्ट 20 एलिमेन्ट्समा हाइड्रोजन, हिलियम, लिथियम यसरी गरेर 20 नम्बरसम्म खट खर पढेको छ कि छैन? किताबमा एकचोटि पेज नम्बर पल्टाउ त, त्यो इलिमेन्टहरू कहाँ परेको छ? किताब छ कि छैन साइन्सको? किताबमा पल्टाउ त। ल, यो क्याल्सियम भन्ने एलिमेन्ट त सुन्नु भएको छ? कति नम्बरमा पर्छ कसैलाई थाहा छ?
20.
यो मैले तिमीलाई इन्टेन्सनली सजिलोवाला सोधेको, किन क्याल्सियम 20 नम्बरमा भएर धेरै मान्छेलाई याद हुन्छ कि क्याल्सियम कति नम्बरमा छ, 20 नम्बरमा छ भनेर। अब यो 20 नम्बर भएको क्याल्सियमलाई मैले यसको इलेक्ट्रोनिक कन्फिगुरेसन बनाएँ भने यसलाई हरेक अर्बिटमा कति कतिवटा इलेक्ट्रोन दिएको छ यसरी थाहा हुन्छ। र 20 भनेको पहिलो अर्बिटमा कतिवटा इलेक्ट्रोन हुन्छ?
2.
दुईटा। दोस्रो अर्बिटमा 8वटा, तेस्रो अर्बिटमा 8, 8 8 2 गर्दा कति भयो?
8. 8. 2.
18 भयो। अब कतिवटा बाँकी छ?
दुईटा।
दुईटा बाँकी छ। हरेक एलिमेन्टले आफू अक्टेट स्टेटमा बस्न खोज्छ, मतलब आफ्नो स्टेबल स्टेटमा। यसलाई अक्टेट हुनलाई कतिवटा इलेक्ट्रोन बढी भयो?
2.
यसलाई अक्टेट हुनलाई यो दुईटा इलेक्ट्रोन बढी भयो कि भएन? यो दुईटा उसलाई बढी भयो। यो बढी भएपछि उसले के गर्छ थाहा छ? यो इलेक्ट्रोन उसले अरूलाई दिन खोज्छ।
दिन्छ।
Those element which easily lose electron, मतलब यसलाई यो बढी छ, यसले यो अरूलाई दिन खोज्छ। सेयर गरेको होइन, दिन खोजेको। सेयर गर्नुको अर्थ फेरि अर्कै आउँछ, आफूसँग भएको एक्स्ट्रा इलेक्ट्रोन अरूलाई दिने कुरा बुझ्यो? सो यो क्याल्सियमले आफूसँग भएको एक्स्ट्रा इलेक्ट्रोन अरूलाई दिने भएकोले चाहिँ हामी क्याल्सियमलाई के भन्छौँ? मेटल भन्छौँ। क्याल्सियमलाई के भन्छौँ?
मेटल।
मेटल भन्छौँ। मेटल कसलाई भन्दो रहेछ बुझ्यो? जसले आफूसँग भएको एक्स्ट्रा
अरूलाई दिने, एक्स्ट्रा भएको दिने,
के इलेक्ट्रोन, आफूसँग भएको एक्स्ट्रा इलेक्ट्रोन अरूलाई दिन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ?
एक्स्ट्रा अरूलाई
मेटल। अब एउटा अर्को इलिमेन्ट मैले यहाँ राखेँ है त, क्लोरिन भन्ने एलिमेन्ट राखेँ। यसको नम्बर तिमीहरूलाई थाहा छैन भने म भनिदिन्छु। यसको एटमिक नम्बर हो 17। कति हो?
7,
17। अब यो 17 नम्बरको इलेक्ट्रोनमा यसलाई कन्फिगरेसन गर त ल, 2 8 7।
2, 8,
गुड। यसलाई इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि यसको 2 8 7 हुन्छ, 17 हुन्छ। अब लास्टमा हेर, अक्टेट हुनु भन्नुको अर्थ 8 नम्बर बन्न खोज्नु हो। अक्टेट हुनुलाई यसलाई के भइरहेछ?
1।
कम भइरहेछ।
कम भइरहेछ।
एउटा पुगिरहेको छैन, 1 भएर भएन, एउटा पुगिरहेको छैन, एउटा के पुगेन? इलेक्ट्रोन, एउटा इलेक्ट्रोन पुगिरहेको छैन। इलेक्ट्रोन बढी भएर दिनेहरू चाहिँ को भयो?
Metal.
Metal भयो। इलेक्ट्रोन नपुगेर अरूसँग माग्ने लिनेहरू चाहिँ को भयो?
माग्ने। Non metal.
Non metal भयो। ल, अब मेटलको डेफिनेसनको हिसाबले मेटल बुझ्यो। अब वर्डको हिसाबले मेटल भनेको के हो? जस मेटल भन्दाखेरि सुन चाँदी भन्दा त इजिली बुझियो, तर मेटललाई डेफिनेसनमा भन्नुपर्दा, केमिकल डेफिनेसनमा भन्नुपर्दा यसरी बुझ्नुपर्ने हुन्छ है त। पोजिटिभ आयनलाई हामी के भन्छौँ? क्याटायन है त। पोजिटिभ आयनलाई के भन्छौँ? क्याटायन। नेगेटिभ आयनलाई के भन्छौँ? नेगेटिभ। यहाँ हेरिदिन्छ है, पोजिटिभ आयनलाई हामी भन्छौँ क्याटायन, नेगेटिभ आयनलाई भन्छौँ एनआयन। यो दुईटा नाम हुन्छ, पोजिटिभ र नेगेटिभ भएर है त। मैले क्लोरिनलाई के भनेको? नन मेटल भनेको। किन?
अझै एउटा
उसलाई एउटा पुग्दैन, सो उसले अरूसँग लिन्छ। अरूसँग लिने भनेको गेन गर्ने, अरूसँग लिने भनेको गेन।
गेन।
अब गेन गर्नुलाई मैले म्याथमा भन्नुपर्दा गेन गर्नु भनेको एड गर्नु हो कि होइन? उसलाई नपुगेको इलेक्ट्रोन उसले एड गर्छ। सो क्लोरिनले आफूसँग एउटा इलेक्ट्रोन एड गर्छ, क्लोरिनले आफूसँग एउटा इलेक्ट्रोन एड गर्छ, किन उसलाई त इलेक्ट्रोन एउटा पुगिरहेको छैन। सो एउटा इलेक्ट्रोन उसले गेन गरेपछि उसले यसरी क्लोराइड रेडिकल बन्छ। क्लोरिन थियो, एउटा इलेक्ट्रोन पुगेन, अरूसँग लियो, कतिवटा लियो? एउटा electron. And electron is negatively charge. Electron के हुन्छ? नेगेटिभ। एटममा तिनवटा कुरा हुन्छ। एउटा एटमभित्र के हुन्छ? प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन हुन्छ, थाहा छ? प्रोटोन भनेको पोजिटिभली चार्ज हुन्छ, इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज हुन्छ, न्युट्रोन भनेको चार्जलेस, यसमा कुनै चार्ज हुँदैन। अघि भने क्लोरिनसँग एउटा इलेक्ट्रोन पुगेन, पुग्दैन थियो, सो उसले अरूसँग एउटा इलेक्ट्रोन लियो। यो प्लस भनेको के गरेको उसले?
एड।
एड गरेको, गेन गरेको। अरूसँग इलेक्ट्रोन गेन गर्दाखेरि अब यो के भयो त? जसले इलेक्ट्रोन लिन्छ उसको चार्ज के हुन्छ?
Minus.
Negative हुन्छ। जसले अरूसँग लिन्छ उसको चार्ज के हुन्छ? नेगेटिभ। अब नेगेटिभ चार्ज हुँदाखेरि त्यो नेगेटिभ चार्ज भएकोहरूलाई हामी के भन्छौँ? एनायन। पोजिटिभ चार्ज भएकोहरूलाई हामी के भन्छौँ? क्याटायन। मेटल्सहरू चाहिँ पोजिटिभली चार्ज हुन्छ, नन मेटल्सहरू चाहिँ नेगेटिभली चार्ज हुन्छ। बुझ्यो? अब अघि त सुन्दा शब्दहरू कस्तो कस्तो के के जस्तो लागेको थियो, अब बुझ्दै जाँदाखेरि गाह्रो हुन्छ त? छैन नि। मेटल भनेको इलेक्ट्रोन दिनेहरू, नन मेटल भनेको इलेक्ट्रोन लिनेहरू। ओके, इलेक्ट्रोन दियो भने पोजिटिभली चार्ज हुन्छ, इलेक्ट्रोन लियो भने नेगेटिभली चार्ज हुन्छ। बुझ्यो होइन त? ल, अब मेटलको क्यारेक्टर्सहरू, मेटल र नन मेटलको क्यारेक्टरहरू बुझौँ। कस्तो हुन्छ त क्यारेक्टर? क्यारेक्टर कहाँबाट जाउँ ल? पहिला म यो मसँग भएको केही पेपर बाँड्छु होइन, त्यो पेपर अनुसार क्यारेक्टर्सहरू छुट्याउँ है त। ल, यो चारजना केटीहरू यता आएर बस्दिनुहोस् ल, because I want to make groups of boys and girls. यो मात्र छुट्टै भयो, बोइज र गर्ल्सको म ग्रुप बनाउन चाहन्छु। ल अर्पित, यो तिमीलाई, यो राखौँ अहिले, यो तिमीलाई, यो तिमीलाई है त, यो तिमीलाई, यो पृथ्वी, यो तिमीलाई, यो तिमीलाई। यो एउटा एक्टिभिटी हो। यो तिमीले, यो होइन, यो अहिले केमिकल प्रोपर्टीमा नजाउँ, यसमा जाउँ। यो तिमीलाई है त, यो तिमीलाई। यहाँ कसलाई बाँकी छ? ल यहाँ जुनलाई दियो यो तिमीलाई। अब फेरि यता आएँ, यो पृथ्वीलाई, यो एउटालाई है त। सँगै उता पास गरिदियो, लास्ट बेन्चमा दियो पहिला। यो साङ्गेलाई राख, यो साङ्गेलाई नै राख।
तिमीलाई एकैछिन पख न। ल सञ्जितलाई यो दिएर अहिलेलाई है त। अहिले मैले तिमीहरूलाई पेपरमा केही कुरा लेखेर दिएको छु, भेट्यो? अब एकछिन हेर, त्यसलाई हेर्दै आफै सोच्दै गर कि, हेरेर आफै के सोच्दै गर भन्दाखेरि तिमीसँग हातमा भएको केही क्यारेक्टरहरू मेटलको क्यारेक्टर हो कि नन मेटल क्यारेक्टर हो, यसो सोच, सोच मात्रै, जवाब दिनु पर्दैन है। यसको लागि पनि मैले तिमीहरूलाई 2 मिनट दिएँ सोचेर बस्नको लागि। भयो? अब सुरु गरौँ है त। Properties of metal and non metal भन्दाखेरि मेटललाई छोयो भने तिमीलाई सफ्ट फिल हुन्छ कि हार्ड फिल हुन्छ होला? हार्ड फिल हुन्छ हो, सोचिराख्नु है। जेनरली चाहिँ हार्ड फिल हुन्छ, तर नन मेटललाई छोयो भने सफ्ट फिल हुन्छ कि हार्ड हुन्छ? जेनरली सफ्ट हुन्छ, तर कुनै कुनै हार्ड पनि हुन्छ, तर जेनरली मेजोरिटीमा चाहिँ सफ्ट हुन्छ। अब तिमीले मैले लगाएको यो स्वेटर सफ्ट छ, तिमीले लगाएको लुगाहरू सबै सफ्ट छ, यो नन मेटल, तर यो काठ त हार्ड छ नि, तर generally most of them are soft, hard कमै हुन्छ। अब तिमीलाई यो कपीले पिट्दा कति दुख्छ, त्यसकै ठाउँमा फलामले पिट्यो भने धेरै दुख्छ नि। हार्डनेस त्यहाँ पनि याद गर्नुपर्ने हुन्छ है। अब टल्किने कुरा, टिलिक्क टल्किने कुरामा मेटल बढी टल्किन्छ कि नन मेटल बढी टल्किन्छ?
Metal.
Metal. सुन कस्तो चिलिक्क टल्किन्छ हो, चाँदी कस्तो टल्किन्छ। अहिले त्यो फलाम हेर्दा ब्राउन कलरको छ नि, तर त्यसलाई काटेर घोट्यो भने के हुन्छ? टिलिक्क टल्किन्छ तर टल्किन्न। अहिले त हेर्दाखेरि यो फलाम त कस्तो छ, खिया लागेको हुन्छ फलामहरू होइन, फलाम त खिया लाग्छ नि, तर त्यही फलामलाई तिमीले फेरि घोट्यो भने त त्यो टिलिक्क टल्किन्छ नि। सो मेटलहरूसँग चाहिँ एउटा स्पेसल साइनिनेस हुन्छ, त्यो साइनलाई भन्छ मेटालिक लस्चर। त्यो साइनलाई के भन्छ? मेटालिक लस्चर है त। तर नन मेटलहरूमा चाहिँ त्यस्तो टल्किने क्यापासिटी चाहिँ हुँदैन। एकचोटि फोहोर भयो कि फोहोर भयो, अब त्यसलाई घोटेर टल्काउन सकिँदैन है त। अब साउन्डको हिसाबले कुरा गर्ने हो भने मेटल खस्दा कस्तो साउन्ड आउँछ? ट्याङ्ग टुङ्ग साउन्ड आउँछ आउँदैन? आउँछ कि आउँदैन? अब त्यही कुरामा यो खसायो भने कस्तो साउन्ड आउँछ? भक्क साउन्ड आउँछ। त्योभन्दा बढी आउँछ? आउँदैन। कस्तो हुन्छ भन्दा मेटलको आफ्नै एउटा सोनोरस साउन्ड हुन्छ। के साउन्ड? Sonorous sound. मेटलको चाहिँ आफ्नै सोनोरस साउन्ड हुन्छ है त। मेटलको चाहिँ सोनोरस साउन्ड हुन्छ। अब अर्को प्रपर्टीमा गएँ भने एउटा टर्म छ डक्टाइल भन्ने, सुनेको छ? डक्टाइल। डक्टाइल। अब तिमीले यो पेपरलाई तन्काएर तार बनाउन सक्छ? 2 मिटर 3 मिटर 20 मिटरवाला तार बनाउन सक्छ तन्काएर?
मिल्दैन। मिल्दैन।
यो चाबीलाई यो पनि मेटल हो र, यो चाबी यो पनि मेटल हो। यो पहेँलो कपरले बनेको छ, यो सेतो स्टिलले बनेको छ हो। अब यो कपरले बनेको चाबीलाई मैले पगालेर तन्काएँ भने तार बन्छ कि बन्दैन?
भन्छ।
मजाले बन्छ। यो पगाल्यो भने तन्किन्छ, तन्केर जति लामो पनि हुन्छ। यो तिम्रो तारभित्र भएको कपर पनि यसै यही हो, यसलाई पगाल्यो भने तन्केर तार बन्छ। कुनै चिजलाई तिमीले तन्काएर तार बनाउन सक्छ भने त्यसलाई भन्छ, त्यो प्रपर्टीलाई भन्छ डक्टाइल। त्यो प्रपर्टीलाई के भन्छ?
डक्टाइल।
डक्टाइल। डक्टाइल भनेको तन्काएर तार जस्तो तन्काउन सकिने है त। अब अर्को एउटा प्रपर्टी भन्छु। भनेपछि के बुझ्यो? मेटलहरूलाई डक्टाइल भनिन्छ, नन मेटलहरूलाई नन डक्टाइल भनिन्छ। नन डक्टाइल भनेको तन्काउन नसकिने है। अब मेटलहरू त हार्ड हुन्छ मैले भनिहालेँ, तर नन मेटलहरू युजुअली के हुन्छ? ब्रिटल। हार्डको उल्टा के हुन्छ? ब्रिटल। ब्रिटल भनेको हान्यो भने फुट्ने, हान्यो भने के हुन्छ?
इजिली फुट्छ।
फुट्छ। त्यो सिसाले ट्वाङ्ग हान्यो भने के हुन्छ?
फुट्छ।
फुट्छ नि। So they are brittle. Okay.
यही टेबललाई तिमीले हमरले हान्यो भने के हुन्छ? फुट्छ नि। तर मेटललाई हमरले हान्यो भने फुट्छ त? पस्किन्छ तर फुट्दैन है। अब पस्किने कुरामा अहिले मेरो यो चाबी यो सेपको छ भने मैले यसलाई हमरले ड्वाङ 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 हानिराखेँ भने यो कुन सेपको हुन्छ?
कोचिङ बाङ्गिन्छ।
यसलाई मैले हानेरै बसेँ भने I can make it flat. But I can make it flat. अहिले त यो फ्ल्याट छैन नि त, तर यसलाई मैले हानेरै बसेँ भने यसलाई मैले के बनाउन सक्छ? फ्ल्याट बनाउन सक्छु। यो पेपर जस्तै फ्ल्याट बनाइदिन सक्छु मैले यसलाई हानेरै बस्यो भने। ओके, अब यो बोतललाई तिमीले हानेर फ्ल्याट बनाउन सक्छ? हान्यो भने के हुन्छ? टुक्रा टुक्रा हुन्छ। This is brittle, this is brittle. यो के हुन्छ? टुक्रा टुक्रा हुन्छ। कुनै अब्जेक्ट, कुनै एलिमेन्टलाई तिमीले हानेर फ्ल्याट बनाउन सक्यो भने त्यो प्रपर्टीलाई भन्छ म्यालिएबिलिटी। त्यसलाई के भन्छ? म्यालिएबिलिटी। अनि metals are malleable, metals are malleable. तर कसैलाई तिमीले हमरले हानेर फ्ल्याट बनाउन सक्दैन भने त्यसलाई भन्छ नन म्यालिएबल। त्यसलाई के भन्छ? Non malleable. So मेटल्सहरू चाहिँ म्यालिएबल हुन्छ, नन मेटल्सहरू चाहिँ नन म्यालिएबल हुन्छ। कुरा बुझ्यो? मेटल्सहरू म्यालिएबल हुन्छ, नन मेटल्सहरू चाहिँ नन म्यालिएबल हुन्छ है त। अब मेटललाई मैले पगाल्नु पर्यो, मेल्टिङ, पगाल्नु पर्यो, मेल्टिङ है त। यसलाई यो त स्टिलले बनेको छ र यो बोतलै मेटल, यो कसको बोतल? अघि मैले मेटल भन्दाखेरि यो बोतल देखाएको भए हुन्थ्यो, यो मेटल हो हैन। यसलाई मैले पगाल्नु पर्यो भने तिम्रो घरमा भएको ग्यासको चुलोमा राखेर यसलाई पगाल्यो भने कति टाइम लाग्छ? धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ नि। यो कागजलाई मैले पगाल्नलाई ग्यासको चुलोमा हालेँ भने एकैछिनमा जलिहाल्छ, बरु पगाल्नै पर्दैन, जलिसकेको हुन्छ, isn't it? र यो दुईटा मात्रै हेर न, यो प्लास्टिक र यो मेटलको बोतल मैले पगाल्नु छ, I want to melt it. So कसलाई चाहिँ कुन चाहिँ चाँडै मेल्ट हुन्छ? प्लास्टिक चाँडै हुन्छ। भन्नुको अर्थ प्लास्टिकको मेल्टिङ पोइन्ट लो हुन्छ, तर मेटलको मेल्टिङ पोइन्ट के हुन्छ? हाई हुन्छ। यो प्रपर्टी हो। यो नन मेटल हो, नन मेटलको मेल्टिङ पोइन्ट लो हुन्छ, मेटलको मेल्टिङ पोइन्ट हाई हुन्छ। सेम वेमा डेन्सिटीको हिसाबले हेर्ने हो भने नन मेटलको डेन्सिटी लो हुन्छ, मेटलको डेन्सिटी हाई हुन्छ है त। यति केही क्यारेक्टरहरू मैले भने होइन त मेटलको बारे, मेटल र नन मेटलको बारे मैले केही क्यारेक्टर्सहरू भने। अब तिमीहरूलाई मैले एउटा के दिएको थिएँ? पेपर। पेपरमा के छ? क्यारेक्टर छ। पेपरमा के छ? क्यारेक्टर छ। कसैको क्यारेक्टर छ। अब तिमीहरूको एक्टिभिटी के भयो भन्दाखेरि मैले पहिला यहाँ यता यो साइडमा नन मेटल राखिदिएको छु, यो साइडमा मेटल राखिदिएको छु है त। अब पाली पालो आउने, आफ्नो क्यारेक्टर कसको हो त्यहाँ राखिदियो। ल त सोनिया सुरुवातमा आउने, तिम्रो भएको क्यारेक्टर कसको हो, जसको साइडमा छ त्यसको साइडमा राखिदिने, तिम्रो हिसाबले राइट रङ मलाई प्रब्लम छैन। ल ल फटाफट आउने, ल साङ्गे आऊ, तिमीसँग भएको क्यारेक्टर कसको हो त्यहाँ हालिदिने। ल ल आऊ फटाफट, अर्को रेडी भइरहेको ल, आऊ कुर्नु पर्दैन, आऊ आफ्नो आफ्नो क्यारेक्टर हाल्दै जाऊ, आऊ भने कुर्नु पर्दैन, आफ्नो क्यारेक्टर हाल्दै जाऊ, ल ल वेट गर्नु पर्दैन, आफ्नो आफ्नो क्यारेक्टर हाल्दै जाऊ। त्यसपछि मिल्यो कि मिलेन हामी करेक्सन गरौँला नि, चिन्तै गर्नु पर्दैन। अलिक मिलाएर चिटिक्क मिलाएर राख्यो। ल म यसको एकचोटि भिडियो खिचौँ त, यो कस्तो देखिँदो रहेछ हेरौँ एकचोटि। स्टुडेन्टले मेटल र नन मेटल क्यारेक्टर भनेको ठिक छ कि छैन हामीले हेरौँ ल, है त। मैले अघि भन्दै जाँदाखेरि एउटा क्यारेक्टर अझै छुट्याएँ जस्तो लाग्यो। त्यो क्यारेक्टर चाहिँ के हो भन्दाखेरि कन्डक्टिभिटी। के हो? कन्डक्टिभिटी। हिट पनि कन्डक्ट गर्न सकिन्छ, इलेक्ट्रिसिटी पनि कन्डक्ट गर्न सकिन्छ। कन्डक्टिभिटी भनेको एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हो, होइन? हामीले हिटलाई पनि एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सकिन्छ, इलेक्ट्रिसिटीलाई पनि एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सकिन्छ। अब हामीले करेन्टलाई यो पेपरको यो कुनाबाट यो कुनामा पठाउन सकिन्छ, करेन्टलाई सकिँदैन। तर करेन्टलाई यो तारको यो कुनाबाट त्यो तारको त्यो कुना पठाउन सकिन्छ कि सकिँदैन? सो तारमा के हुन्छ? कपर हुन्छ। कपर के हो? Metals can conduct heat and electricity.
तर non metal they can not conduct heat and electricity. अर्को प्रपर्टी है मेटल नन मेटलको, इलेक्ट्रिसिटी कन्डक्ट गर्ने कि नन कन्डक्ट गर्ने। अब स्टेट अफ म्याटर तिनवटा हुन्छ, कि त सलिड हुन्छ, कि त लिक्विड हुन्छ, कि त
Gas.
हो कि न। मेटल चाहिँ जेनरली मेजोरिटी अफ मेटल चाहिँ सलिड मात्रै हुन्छ। मेटल जेनरली के हुन्छ? सलिड मात्रै हुन्छ। एक्सेप्सनली एउटा दुईटा फाटाफुट्टा छ, एक्सेप्सनली मर्क्युरी भन्ने सुनेछ, के भित्र देख्छौ? थर्मोमिटरभित्र हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ? लिक्विड फर्ममा हुन्छ। त्यो एक्सेप्सनली भयो। तर मेजोरिटी अफ मेटल चाहिँ के हुन्छ? सलिड फर्ममा हुन्छ, हो कि न? तर यो मेटलको क्यारेक्टर स्टेट सलिड हो भने नन मेटल चाहिँ के हुन्छ? नन मेटल चाहिँ के हुन्छ? फर इक्जाम्पल तिम्रो प्लास्टिक हो, सलिडमा छ। प्लास्टिक भनेको कार्बन, कार्बनको कम्पाउन्ड हो, कार्बनले बनेको छ, सलिड हुन्छ हैन। अब लिक्विडमा भयो भने तिम्रो के हुन्छ? ब्रोमिन, आयोडिन, यिनीहरू के हुन्छ? लिक्विड फर्ममा हुन्छ। अब ग्यास फर्ममा हेर्ने हो भने हाइड्रोजन, अक्सिजन, यो सबै के हो? ग्यास फर्ममा हुन्छ। सो नन मेटल चाहिँ सलिडमा पनि पाउँछ, लिक्विड फर्ममा पनि पाउँछ, ग्यास फर्ममा पनि पाउँछ। तर मेटल भनेको धेरै जस्तो सलिड फर्ममा मात्रै पाउँछ। अब यहाँ हेरौँ है त, तिमीहरूले गरेको एक्टिभिटीमा मिलेछ कि छैन। मेटल, अब फेरि रिक्याप पनि गरौँ, मेटलको डेफिनेसन फेरि रिक्याप गरौँ त। What is metal?
Those elements which can easily lose electrons to form positive ions.
Those elements which can easily lose electron to form positive cation. अब यहाँ हेर, अब अघि नै मैले क्याल्सियमको एक्जाम्पल दिएको थिएँ, अब मैले सोडियमको एक्जाम्पल दिएको छु है। सोडियम कति नम्बरमा छ? 11 नम्बरमा छ। यसलाई इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा के निस्किन्छ? 281। यो 1 के भयो? उसलाई बढी भयो।
Extra.
अब उसले के दिन्छ? यो 1 अरूलाई दिन्छ। सो सोडियम यहाँ छ, सोडियमको सिम्बल Na हो। सोडियम यहाँ छ, सोडियमले एउटा इलेक्ट्रोन दियो, यहाँ त प्लस हुनु त भएन, के हुनु पर्यो? दिएपछि त के हुनु पर्यो? यहाँ Minus हुनु पर्यो।
Minus.
ल, सोडियमले एउटा इलेक्ट्रोन दिएपछि यहाँ के हुन्छ भन्दाखेरि यहाँ इलेक्ट्रोन दिएपछि चाहिँ प्लस चाहिँ प्लसै हुन्छ साइन चाहिँ हैन। इलेक्ट्रोन दिएपछि चाहिँ सोडियममा के हुन्छ? जसले दिन्छ उसमा चाहिँ एउटा पोजिटिभ साइन आउँछ, जसले लिन्छ उसमा चाहिँ नेगेटिभ साइन आउँछ, जसले दिन्छ उसमा चाहिँ Positive sign आउँछ।
Positive.
अब सोडियमले कतिवटा इलेक्ट्रोन दियो हेर त, एउटा त छ इलेक्ट्रोन।
एउटा।
सोडियमले एउटा इलेक्ट्रोन दियो, एउटा इलेक्ट्रोन दिएपछि सोडियममा एउटा पोजिटिभ साइन आयो। सो जसमा पोजिटिभ साइन आयो ऊ चाहिँ के हो?
Cat.
Cation. Cation.
Cation.
Charge particles are called ions. जसमा चार्ज हुन्छ त्यसलाई हामी के भन्छौँ? आयन्स भन्छौँ। कुनै पनि चिजमा चार्ज छ भने त्यसलाई हामी आयन्स भन्छौँ। पोजिटिभ चार्ज छ भने क्याटायन भन्छौँ, नेगेटिभ चार्ज छ भने एनायन भन्छौँ है।
Cation.
यो जस्ट टर्म्सहरू हो। पोजिटिभ चार्ज छ क्याटायन भन्ने, नेगेटिभ चार्ज छ एनायन भन्ने। ल यो टेबलबाट हेर्दै गएँ है त, यो कसले मिलाउनु भयो, कसले मिलाउनु भयो, मिलाउनु भयो, यो मेरो यो मेरो भन्नु पर्दैन, जस्ट आफ्नो ठिक छ कि छैन मात्र हेरौँ। यहाँ मैले मेटलको डेफिनेसन दिएको थिएँ। First character poor conductor of heat and electricity. Metal poor conductor हो, सो यहाँ मिलेन।
होइन।
मेटल के हो? Good conductor of heat and. So metal यहाँ पोर कन्डक्टर यता जानु पर्यो। Metal exist in solid, liquid and gas, ठिक छ?
ठिक छ,
Metal exist in solid, liquid and gas हो।
होइन, एक्सेप्ट।
मेटल त धेरै जसो के हुन्छ? सलिड। सो यो पनि होइन। ल है, पहिला दुईटा मिलेन तिमीहरूको। अब तेस्रोमा मेटल हेज हाई डेन्सिटी, ठिक छ? यो एकदम करेक्ट हो, पहिलो मिल्यो। मेटल्स are ductile, ductile हो। डक्टाइल भनेको कस्तो? तानेर तार बनाउन सक्ने। मेटललाई तार तार्न सक्छ सक्दैन? यो ठिक छ। अर्को तिमीहरूले लेखेको मेटल्स are म्यालिएबल, ठिक छ? म्यालिएबल भनेको ह्यामरले हानेर फ्ल्याट सिट बनाउने, बनाउन सकिन्छ। ल अर्को metals are good conductors of heat electricity, ठिक हो? ठिक छ। अब यो चाहिँ they are lustrous, shining, ठिक छ? यति क्यारेक्टर चाहिँ मिल्यो, यति दुईटा चाहिँ मिलेन है। अब नन मेटल क्यारेक्टर हेरौँ। Generally solid at room temperature, यो ठिक हो? नन मेटल अक्सिजन कस्तो हुन्छ?
Yes.
So metal non metal भनेको सलिड पनि हुन सक्छ, लिक्विड पनि हुनसक्छ, Gas पनि हुनसक्छ।
Gas.
सो यहाँको क्यारेक्टर मिलेन। यो कसको क्यारेक्टर हो? मेटल क्यारेक्टर।
मेटलको।
अब त्यसपछि आएर brittle, non metals are brittle, ठिक छ?
होइन।
ब्रिटल भनेको कस्तो?
सरी।
फुटाउन मिल्ने। नन मेटल फुट्छ कि फुट्दैन? So this is correct. Metals are hard, non metals are brittle. Okay, non sonorous, ठिक छ? मेटल भनेको सोनरस, सोनरस भनेको टङ्ग आवाज आउने, त्यो sonorous. Non metals are non sonorous, यो ठिक छ। लो डेन्सिटी, नन मेटलको लो डेन्सिटी हो, यो पनि ठिक छ। लो मेल्टिङ पोइन्ट, ठिक छ, यो पनि ठिक छ। अब फेरि हाई मेल्टिङ पोइन्ट पनि यहीँ रहेछ, यो ठिक होला त? नन मेटल्सको हाई मेल्टिङ पोइन्ट हुन्छ, नन मेटल्सको हुन्छ। यो कसको हो? कसको क्यारेक्टर हो? कसको क्यारेक्टर?
Melting.
यो मेटल क्यारेक्टर, यसलाई मेटलपट्टि लाग्छ है त। अब यसलाई लेखेको छ नन लस्चरस एन्ड डल। को हुन्छ डल? नन मेटल, यो ठिक छ। सोनरस, सोनरस हो नन मेटल, यो पनि मिल्दैन।
होइन।
सोनरस भनेको को हुन्छ? मेटल सोनरस हुन्छ। ल, यसरी हामीले अब मेटल र नन मेटलको क्यारेक्टरलाई हामीले छुट्यायौँ। यो छुट्याउँदा तिमीले के गर्न सकिन्छ? एउटा त तिमीले मेटल र नन मेटलको क्यारेक्टर बुझ्यौ होइन, सँगसँगै यही टेबलबाट तिमीले के गर्न सक्यौ? Difference between metal and non metal पनि गर्न सक्यौ।
Metal and non metal.
कतिवटा हेर, कति डिफरेन्स हेर त, 1 2 3 4 5 6 7 8 9 वटा डिफरेन्स निस्केको छ यहीँको। यहाँ एक्जाम्पल लेख्दै पनि 10वटा निस्क्यो। एक्जाम्पल मेटलको एक्जाम्पल गोल्ड, नन मेटलको एक्जाम्पल अक्सिजन, प्लास्टिक भयो, 10वटा त बन्दो रहेछ। सो हामीले आज क्लासमा के के सिक्यौँ भन त?
Non metal.
मेटलको डेफिनेसन, नन मेटलको डेफिनेसन, मेटलको एक्जाम्पल, नन मेटलको Example, मेटलको character, non मेटलको character, at the end difference between metal and non metal.
Non मेटलको example. Non metal. Metal and non metal.
अब कति बुझ्यो भन्ने कुरा दुईजनालाई सोध्छु है त। तिमीहरूले अघि यहाँ ग्रुप एक्टिभिटी गरेर अब यो साइडबाट एकजना, यो साइडबाट एकजनालाई सोध्छु है त। ल, यो साइडबाट साङ्गे डोमालाई, साङ्गे डोमा मेटलको डेफिनेसन भन त।
The element which can easily lose and bend,
loose के लुज गर्ने
lose electron.
हो? Those which can easily lose electron, simple. अहिले सर्टकटमा those which can easily lose electron. लास्टमा नन मेटलको डेफिनेसन के होला त?
The elements which can like not easily lose electrons are
जसले लुज गर्ने त्यो त मेटल भयो, लुज नगर्ने भन्ने होइन, गेन गर्ने।
gain.
अब फेरि भन त।
Those elements which can gain electrons from others is called.
yes, ठिक छ। इलेक्ट्रोन गेन गर्नेहरू नन मेटल, इलेक्ट्रोन लुज गर्नेहरू मेटल।
Metal.
Sneha, मेटलको एउटा क्यारेक्टर भन।
They have high density.
They have high density. ल, एउटा यसको उल्टा भन त।
Low density.
So कसको लो डेन्सिटी हुन्छ?
Non metal.
Non मेटलको। ठिक छ। ल, भनेपछि अब यसरी जाउँ है त। अब डिफरेन्स बिट्विनमा अब हामी केमा छौँ? डिफरेन्स बिट्विन केटाहरू चाहिँ नन मेटल, केटीहरू चाहिँ मेटल। अब डिफरेन्स गर्ने है त। ल, सोनियाले एउटा क्यारेक्टर भन्ने मेटलको एउटा क्यारेक्टर भन्दा
They are high conductor in heat and electricity.
they are good conductor, high हुँदैन, they are good conductor of heat and electricity, ठिक हो। अब यसको उल्टा भन Arpit,
They are bad conductors of heat and electricity.
they are bad conductor of heat and electricity, ठिक हो है त। ल, तिमीले भन्ने मेटलको एउटा क्यारेक्टर भन।
Metal have high metal have high melting point.
Metals have high melting and boiling point, ठिक हो। पृथ्वी, यसको उल्टा के हो?
They have low melting point.
They have low melting point. के भनेको को हो?
Non-metal.
Non metals have low melting point, ल ठिक छ। यहाँ चाहिँ मेटलको क्यारेक्टर भन, मेटलको क्यारेक्टर भन। प्रपर्टी लस्चरस हुन्छ, मेटल लस्चरस हुन्छ भने, मेटल लस्चरस हुन्छ भने तिमी लोप्साङ होइन, मेटल लस्चरस हुन्छ भने यसको उल्टो के हुन्छ?
Non metals are not luster.
Very good, non metals are non lustrous.
यिनीहरू धेरै थोरै रहेछ। ल स्नेह, अर्को क्यारेक्टर भन्ने मेटलको।
Oh. They are solids. They're not solids. They're solids.
They are generally solid. Okay, मेटलको। अब यो पार्ट कसलाई गयो? मेटल सलिड हो भने नन मेटल के हो त?
Solid, liquid and gas.
हो, नन मेटल सलिड पनि हुन सक्छ, लिक्विड पनि हुन सक्छ, ग्यास पनि हुन सक्छ। सो आजको क्लासमा तिमीहरूले दुई तिनवटा कुराहरू पढ्यौ। म फेरि रिभाइज गरिदिन्छु। तिमीहरूले पहिला मेटलको डेफिनेसन पढ्यौ, Non मेटलको डेफिनेसन पढ्यौ, मेटलको एक्जाम्पल पढ्यौ, नन मेटलको एक्जाम्पल पढ्यौ, त्यसपछि आएर मेटलको प्रपर्टिज पढ्यौ, नन मेटलको प्रपर्टिज पढ्यौ, फाइनल्ली Metal र नन मेटलको डिफरेन्स पढ्यौ।
Non-liquid. Character. Difference.
ल अब तिमीहरूले कपीमा एउटा होमवर्क दिने। ल सबैले कपीमा टिप। होमवर्क कहाँ लेखौँ त? अब यहाँ लेखेँ है त, at the bottom. Write 5 difference between, लेख्ने 5 difference between metals and non metals. ल यो तिम्रो होमवर्क है त। होमवर्क चाहिँ के हो? 5 difference between metals and non metals. यो होमवर्क गर्न सकिन्छ? आफै गर्न सकिन्छ?
सकिन्छ।
ल त्यसो भए आज क्लास कम्प्लिट गरौँ। Thank you very much.